दैलेखको ठाडीकाँध गाउँपालिकामा धार्मिक तथा पर्यटकीय सम्पदाको उचित संरक्षण हुन सकेन। पूर्वाधारको अभावमा पर्यटकहरूलाई धौलापडा मन्दिरसम्म पुग्ने समस्या। दार्चुलामा भएको जीप दुर्घटनामा परी मृत्यु भएका परिवारलाई आर्थिक सहयोग गर्ने दोहो गाउँपालिकाको निर्णय। घटना दोहोरिन नदिन विशेष कदम चाल्ने उल्लेख। पर्वतको कुस्मा नगरपालिकामा बैंक मार्फत सुरक्षा भत्ता वितरण गर्दा समेत लक्षित वर्गलाई शास्ति। भत्ता लिन सदरमुकाममै धाउनु पर्ने बाध्यता। केदारनाथको श्री डोलेश्वर महादेव मन्दिरमा शिवरात्रि मेलाको तयारी तीव्र। भक्तजनलाई सहज वातावरणमा दर्शन गर्ने व्यवस्था मिलाइएको उल्लेख। र कैलाली र कञ्चनपुरमा पर्यटन प्रवर्धनका लागि फागुन 24 गतेदेखि सुदूरपश्चिम साइकल यात्रा हुने। पर्यटकीय क्षेत्रहरूको प्रवर्धन गर्ने उद्देश्य। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म शान्ति गिरी। अब तपाईको ध्यान हामीतिर। दैलेखको ठाडीकाँध गाउँपालिकामा धार्मिक तथा पर्यटकीय सम्पदाको उचित संरक्षण हुन सकेको छैन। गाउँपालिकाको वडा नम्बर 6 मा रहेको धौलापडा मन्दिर र गुफाको संरक्षण र उचित प्रचार प्रसार हुन नसक्दा ओझेलमा परेका हुन्। दिपेन्द्र कार्की बस्ताकोटीको रिपोर्ट।
धौलापडा मन्दिर र गुफाको मन्दिरलाई गाउँपालिकाले पर्यटकीय स्थलको सूचीमा राखे पनि हालसम्म कुनै स्तरबाट त्यसको संरक्षण र प्रचार प्रसार भएको पाइँदैन। गाउँपालिकाबाट टाढा जंगलभित्र रहेको धौलापडा मन्दिर र साथमै रहेको गुफाको धार्मिक महत्व धेरै भएको मानिन्छ। मन्दिरमा विशेष गरेर श्रावण पूर्णिमाको समयमा ठूलो मेला लाग्ने गर्दछ भने पूजाआजा चल्ने गर्दछ।
लियो र त्यो थुन उपर त्यो भागेको छ, भागेको जस्तो त्यो लिइरहेको दिनबाट अनि त्यो दुध वर्षमा छोड्यो अरे। तर त्यो जोगीका बिचमै गएर मर्यो भन्ने कुरा सुन्यौँ हामीले। अरू अब मेलाको विषयमा हामी अब 300 मान्छे जति पनि हामी भित्र जान्छौँ त्यही दिनमा अब ठिकै हुन्छ, 10 जना गयो भने त्यत्तिकै मानिन्छ।
मन्दिरमा पुग्नका लागि हालसम्म बाटोको सुविधा समेत नभएकाले पैदल यात्रा समेत सहज नभएको पाइन्छ। पूर्वाधारको अभावका कारण पनि धार्मिक पर्यटकहरूलाई मन्दिरसम्म पुग्न समस्या हुने गरेको छ। गाउँपालिका र ओडाले मन्दिरको प्रवेशद्वार निर्माण बाहेक अरू संरचना निर्माण गर्न सकेको छैन। वर्षायाममा मन्दिरमा पुग्ने तीर्थयात्रीहरू र पर्यटकहरूको लागि बस्ने प्रतीक्षालय र धर्मशाला समेत निर्माण हुन सकेको छैन। धौलापडा मन्दिरमा गएर पूजाआजा गरेमा मागेको र मनले चिताएको पुग्ने जनविश्वास रहेको छ। साथै कुविचारका साथ मन्दिर पुगेमा कुनै फल प्राप्त हुनुको साटो कुनै पनि क्षति हुन सक्ने त्यस क्षेत्रका स्थानीय बुढापाकाहरू बताउँछन्।
दुवैजना नहाए धोएर हे भगवती म तिम्रो गरिब नरौँ यहाँको मैले छोरै नपाई किन मर्नु पर्यो भनेर ध्यान गर्नुहोस् हुन्छ भने अहिले उनका 3 छोरा छन्। पुरो थाहा भन्ने कहाँ गयो यहाँ नजिकै छ। यो हेर्नुहोस् भलै छोरी भइकन सतीकन यहीलाई पनि भने मैले त्यो माइक थाना जाएर वर माग, किनभने हामीले पनि त्यही गरे हौँ। हे भगवती हामीलाई छोराको वर देऊ, अन्नदान देऊ, व्रतदान देऊ भनेका थियौँ। त्यस कारणले त्यहीलाई पनि भने त्यसको पनि भने कर्मसाथ छोरो भयो नजिकका कुरा।
यता धार्मिक क्षेत्रहरूको संरक्षण र सम्वर्धन गर्ने गाउँपालिकाले जनाएको छ। पर्यटकहरूको आस्थाको केन्द्रका रूपमा रहेको मन्दिर र गुफाको विकास निर्माण र प्रचार प्रसारका लागि गाउँपालिका तयार रहेको ठाटीकाँध गाउँपालिकाका अध्यक्ष धीरबहादुर शाहीले बताउनुभयो।
जीर्ण रूपमा रहेका मन्दिरहरूलाई बनाइदिनुपर्छ। त्यो बनाउँदा जनताकै सम्पत्ति संरक्षण हुन्छ भन्ने म मान्यता राख्छु र हामीले त्यही ढङ्गले छलफल गऱ्यौँ र बजेट विनियोजन गरेर हामीले मन्दिर बनाउने कुराहरू लागेका छौँ र अझ त्योभन्दा राम्रा मन्दिर कसरी बनाउन सकिन्छ भन्ने हाम्रो सोचाइ हो र बनाउने हो। र यसै अन्तर्गत हामीले विशालाको के अरे वडा नम्बर 3 को विशालाको एउटा माईको मन्दिर बनाउँदैछौँ, त्यहाँनिर भैरवको मन्दिर बनाउँदैछौँ, अनि गैरे गाउँमा एउटा देउतीको मन्दिर बनाउँदैछौँ, बनिरहेको छ, यो वर्ष पुरा हुन्छ।
गाउँपालिकाभित्र रहेका धार्मिक सम्पदाहरूको संरक्षण र सम्वर्धन गर्न सके पर्यटन प्रवर्धनमा सघाउ पुग्ने देखिन्छ। सँगै पर्यटन प्रवर्धन मार्फत गाउँपालिकाको विकासमा समेत टेवा पुग्ने देखिन्छ।
काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 18 तेज विनायकमा निर्माण भएको शहरी स्वास्थ्य केन्द्रको उद्घाटन गरिएको छ। शनिबार एक कार्यक्रम गरी शहरी स्वास्थ्य केन्द्रको उद्घाटन गरिएको हो। नगरवासीलाई स्वास्थ्य सेवाको पहुँचमा पुर्याउन शहरी स्वास्थ्य केन्द्रको निर्माण गरिएको नगरपालिकाले जनाएको छ। नगरवासीलाई सहज स्वास्थ्यको सेवा दिन नगरपालिकाको सबै ओडामा स्वास्थ्य केन्द्र निर्माण गर्ने योजना अनुरूप नै स्वास्थ्य केन्द्र निर्माण गरिएको नगरपालिकाले जनाएको छ।
वडामा छ। र 3वटा वडामा नभएको कारणले अहिले हामीले वडा नम्बर यो 8मा खोलिसक्यौँ। अब र 7मा गत साल खोल्यौँ। अब वडा नम्बर चाहिँ 4मा पनि हामी 20 गते उद्घाटन खोल्नेछौँ। यो खोलिसकेपछि कागेश्वरी मनोहरा नगरपालिकामा चाहिँ 9वटामा स्वास्थ्य चौकी भनौँ न, अहिले स्वास्थ्य केन्द्रहरू बन्छन्। अब यो वैशाखदेखि चाहिँ हामीले कागेश्वरी मनोहरा नगरपालिका जुन 15 बेडको हस्पिटल अहिले सङ्घीय सरकारले पनि हाम्रो चाहिँ निर्णय गरेर परिसकेको छ, काठमाडौँमा 1 नम्बर परेको छ। त्यस कारण यसलाई एउटा चाहिँ 24 आवर व्यवस्थित रूपले हस्पिटल चलाउने, जति अहिले स्थानीय सरकारको चाहिँ यो चाहिँ बाटो खानेपानी मात्र नभइकन।
स्वास्थ्य केन्द्र उद्घाटनको अवसरमा ज्येष्ठ नागरिकहरूका लागि मुटु रोग सम्बन्धी निशुल्क स्वास्थ्य शिविरको पनि आयोजना गरिएको थियो। नेपाल हृदय रोग निवारण प्रतिष्ठान काठमाडौँ शाखाको सहयोगमा स्वास्थ्य शिविर सञ्चालन गरिएको हो।
बालकदेखि वृद्धसम्मको पनि एउटै मुटु हुन्छ। त्यसमा अलिकति जवान पछि घट्दै घट्दै जब चाहिँ ज्येष्ठ नागरिक हुन्छ, एक्सर्साइज कमी हुन्छ, खानपानमा अरू अरू हुन्छन्। यस कारण चाहिँ यसलाई चाहिँ मुटु ज्येष्ठ नागरिकहरूको लागि सबभन्दा अहिले श्रेय छ, यो गराउनुपर्छ। ज्येष्ठ नागरिकको कार्यक्रम शिविर।
उपचार भन्दा पनि रोग लाग्नबाट कसरी बचाउन सकिन्छ भनेर चाहिँ एउटा चेतनामूलक कार्यक्रमहरू यस्ता यस्तै शिविर भयो। अब अझ यो त सुरुमा थोरै टाइममा भयो, नभए यहाँ डाक्टर विशेषज्ञहरू ल्याएर प्रवचनको कार्यक्रम, रोगी अथवा केही व्यक्तिहरूको चाहिँ उसमा डाक्टरले प्रवचनको कार्यक्रम राखेर रोग।
स्वास्थ्य शिविरबाट ज्येष्ठ नागरिक लाभान्वित बनेको आयोजकले दावी गरेको छ। शुक्रबार राति दार्चुलामा भएको जीप दुर्घटनामा परी मृत्यु भएका परिवारलाई दोहो गाउँपालिकाले आर्थिक सहयोग गर्ने भएको छ। शनिबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै गाउँपालिकाका अध्यक्ष पुलेन्द्र कार्कीले प्रति परिवार 5-5 हजार आर्थिक सहयोग गर्ने जानकारी दिनुभएको हो।
लागि तत्कालका लागि हामीले क्रिया खर्च भनेर पर हेड हामीले मृतकहरूको परिवारलाई 5-5 हजार राहत भनेर अहिले तत्कालै आजै उपलब्ध गराउने निर्णय गरेका छौँ। र त्यस पछाडि हामी कार्यपालिका बैठक बसेर उहाँहरूलाई के सकिन्छ हाम्रो नियम विनियमावली भित्र बसेर हामी उहाँहरूलाई सक्दो हामी।
प्रमुख जिल्ला अधिकारी शंकर विष्टले दुर्घटना दोहोरिन नदिन कडा रूपमा निगरानी गरिने बताउनुभयो। सबैले आफ्नो क्षेत्रबाट सचेत भए दुर्घटना न्यूनीकरण गर्न सकिने प्रमुख जिल्ला अधिकारी विष्टले स्पष्ट पार्नुभयो।
स्वयं त्यसको सेवा उपभोग गर्ने सेवाग्राहीहरू अर्थात् आम नागरिकहरू, यात्रु महानुभावहरूले समेत आफ्नो ज्यान जोखिममा राख्ने गरेर यात्रा गर्न हुँदैन। त्यहाँको वस्तुस्थिति विचार गरेर हामीले गर्नुपर्ने सवालमा सबै सचेत हुनुपर्छ भन्ने म फेरि पनि अनुरोध गर्न चाहन्छु। र यस्ता खालका मार्गहरूमा सहरी यातायात सञ्चालन गर्ने क्रममा अझ हामी थप सुरक्षित यसलाई कसरी बनाउन सक्छौँ, यातायात व्यवसायी, सुरक्षाकर्मी र लगायत।
शुक्रबार राति सदरमुकाम खलङ्गाबाट दोहो गाउँपालिकाको हेकिला गइरहेको म 1 ज 280 नम्बरको जीप दुर्घटनामा परी 11 जनाको मृत्यु भएको थियो भने एकजना घाइते हुनुभएको थियो। पर्वतको कुस्मा नगरपालिकामा ज्येष्ठ नागरिकहरूलाई सामाजिक सुरक्षा भत्ता लिन सकस भएको छ। बैंक मार्फत सुरक्षा भत्ता वितरण गर्दा समेत लक्षित वर्गले शास्ति पाएका हुन्। सदरमुकाम पुगेर भत्ता लिनुपर्ने बाध्यता भएको भन्दै ज्येष्ठ नागरिकहरूले गुनासो गरेका हुन्। सदरमुकामसम्म पुग्नै शास्ति हुने गरेको ज्येष्ठ नागरिकहरूको भनाइ छ।
पहिला त घरै पाइन्थ्यो।
अनि अहिले खै किन यस्तो भयो?
कोनि किन।
जिल्लाका 6 स्थानीय तहले कार्यालयमै वितरण गरे पनि कुस्मा नगरपालिकाले भने बैंक मार्फत नै वितरण गर्दै आएको छ। नगरपालिकाले सामाजिक विकासमा 10 करोड बजेट विनियोजन गरेको छ। समाचारमा छोटो विश्राम।
अब बाँकी समाचार। भक्तपुरको सूर्यविनायक नगरपालिकामा अवस्थित केदारनाथको शिर डोलेश्वर महादेव मन्दिरमा शिवरात्रि मेलाको तयारी तीव्र पारिएको छ। शनिबार मन्दिर क्षेत्रमा पत्रकार सम्मेलन गर्दै शिवरात्रि विशेष कार्यक्रम मनाइने जानकारी दिएको हो। शिवरात्रि मेलामा उपस्थित हुने भक्तजनहरूलाई निशुल्क प्रसादको व्यवस्था गरिएको जानकारी दिएको छ। भक्तजनका लागि फागुन 20 गते मन्दिरका 4वटै ढोका खुल्ने र भक्तजनलाई 30 मिनट भन्दा बढी लाइनमा बस्न नपर्ने गरी व्यवस्था गरिएको मन्दिर व्यवस्थापन समितिका सचिव तथा प्रचार प्रसार समितिका संयोजक विश्वराम थापाले बताउनुभयो।
नराख्ने गरी व्यवस्था गरेका छन्। चारैवटा ढोकाहरू खुल्ला रहनेछन्। कोही भक्तजनहरूले पञ्चस्नान गर्न चाहनुहुन्छ भने पञ्चस्नानको पनि व्यवस्थापन गरिएको छ र भक्तजनहरूलाई छिटोभन्दा छिटो चाहिँ दर्शन गराउनको लागि हाम्रा स्वयंसेवक, हाम्रो सूर्य फाउन्डेसन नेपाल सिपाटोलमा रहेका विभिन्न महिला समूहहरूका दिदीबहिनीहरूले स्वयंसेवक चाहिँ लगभग चाहिँ 40-50 जनाको चाहिँ परिचालन हुन्छन्। त्यस कारणले छिटोभन्दा छिटो हामी भक्तजनहरूलाई दर्शन गराउँछौँ र आधा घन्टाभन्दा बढी लाइन बस्नु पर्दैन भक्तजनहरूले।
शिवरात्रि मेलालाई भव्य बनाउन मन्दिर व्यवस्थापन समितिको निर्णय अनुसार करिब 200 जना साधु सन्तहरूको उपस्थिति भइसकेका छन्। काठमाडौँको सिनामंगल सेवा समाजको 17औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। शनिबार काठमाडौँ महानगरपालिका वडा नम्बर 32 टाउन प्लानिङमा एक कार्यक्रमका बीच समाजले 17औं वार्षिक साधारण सभा सम्पन्न गरेको हो। कार्यक्रममा वडा नम्बर 32 का वडाध्यक्ष नवराज पराजुलीले वडावासीको समस्यालाई सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
उहाँहरूलाई परेको जत्तिकै गरी अनुभूत हुने गरी हामीले त्यो कुरोलाई हृदयङ्गम गर्नुपर्छ र त्यसै गरी गरिराखेकै छौँ। अब यो लेप्सीखोला टाउन प्लानिङ क्षेत्र, यो सिनामंगल नगर सेवा समाजले जुन अहिले यहाँको उन्नति प्रगतिको निम्ति जे जति काम गरिरहेका छ, त्यसको श्रेय चाहिँ म यहीँका टोलवासी, नगरवासी, दाजुभाइ दिदीबहिनीहरूलाई मुक्त कण्ठले म त्यसको जस दिन चाहन्छु। यो नभएका कामहरू।
सिनामंगल सेवा समाजले सरसफाई, ढल व्यवस्थापन, वृक्षारोपण, बाटो बनाउने लगायतका काम गर्दै आएको जनाएको छ।
र बाटो, पानी, ढल यसको लागि हामी चाहिँ पहल गर्नेछौँ। र हाम्रो एरियामा यसो खुला मैदानहरू छ, त्यसलाई संरक्षण गर्ने, त्यसलाई कसरी राम्रो बनाउने, हरियाली कसरी बनाउने त्यसपट्टि लागेको छौँ। र अहिले साधना सभा पनि अहिले 17औँ भइसक्यो र यो 7औँ साधना सभामा पनि यसैको जिज्ञासा छ।
साधारण सभामा पुरानो सिनामंगल टाउन प्लानिङमा बसोबास गर्ने स्थानीयको उल्लेख्य सहभागिता रहेको थियो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले मुलुकमा भूगोल सुहाउँदो शिक्षा नरहेको बताउनु भएको छ। शनिबार दिल्ली बजार बहुमुखी क्याम्पसको 39औं वार्षिक उत्सव कार्यक्रममा पूर्व राष्ट्रपति यादवले मुलुकको भूगोल सुहाउँदो शिक्षाको आवश्यकतामा जोड दिनुभएको हो। विज्ञहरूको सुझाव लिएर मुलुकको शिक्षा क्षेत्रको उचित विकासमा सरकारले आवश्यक कदम चाल्नुपर्नेमा पनि पूर्व राष्ट्रपतिले जोड दिनुभयो। पूर्व राष्ट्रपति यादवले राजनीति ठिक नभएकाले मुलुकको शैक्षिक क्षेत्रको पनि उचित विकास हुन नसकेको स्पष्ट पार्नुभयो।
होला तपाईँको यो खालि फोटो हो, म बुझ्छु, म बुझ्छु तपाईँको, त्यसैले बोल्न पनि सजिलो छ मलाई। त्यसले गर्दा छ भनेर पत्रकारलाई हात जोड्दै।
पूर्व राष्ट्रपति यादवले ठेकेदार र पैसा लिएर सांसद बनाउने काम भइरहेकाले मुलुकमा इमान्दार राजनीति गर्नेहरूको अभाव रहेको तर्क समेत गर्नुभयो। आइतबारदेखि काठमाडौँमा हुने राहत शिक्षकहरूको शैक्षिक आन्दोलनका लागि कैलाली जिल्लाबाट राहत शिक्षकहरू काठमाडौँ प्रस्थान गरेका छन्। कैलालीबाट 1000 बढी राहत तथा बाल विकास शिक्षक शनिबार काठमाडौँ प्रस्थान गरेका हुन्। युवा अवस्था र ऊर्जावान समय सामुदायिक विद्यालयको शैक्षिक विकासका लागि समय खर्चेको र अहिले सरकारले खाली हात घर पठाउनु दुखद भएको भन्दै आन्दोलनमा सहभागी हुन लागेको राहत शिक्षकहरूले बताएका छन्। राहत शिक्षकहरूले पेशागत सुरक्षाका लागि आन्दोलनमा जान बाध्य भएको गुनासो गरेका छन्।
त्यो भएर हाम्रो माग सुनवाई होस् र राहत शिक्षकहरूको उचित तरिकाले व्यवस्था गरिनेछ भन्ने कुरा शिक्षा ऐनमा लेखियोस् र त्यही अनुसार शिक्षा ऐन पारित गरियोस् भन्ने हाम्रो मान्यता छ। त्यो अनुसार हुन नसकेको कारणले गर्दा हामी आन्दोलन गर्न बाध्य छौँ।
राहत शिक्षक शिक्षिकाहरूलाई नियुक्ति दिएर हामीले विगत एक दशकभन्दा बढी समयदेखि हामी अध्यापनरत थियौँ र अहिले पछिल्लो समय आएर बन्न लागेको जुन सङ्घीय शिक्षा ऐनको मस्यौदामा राहत शिक्षक लगायत अन्य बाल विकास लगायत विद्यालय कर्मचारी र साबिक उच्च माविका सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई 20% मात्रै आन्तरिक प्रतिस्पर्धाबाट स्थायी प्रक्रियामा लैजाने र बाँकी सम्पूर्ण 80% हाम्रो राहत शिक्षक शिक्षिका मित्रहरू।
कैलाली जिल्लामा 1300 राहत शिक्षक र करिब 900 बाल विकास शिक्षक शिक्षिकाहरू कार्यरत रहेका छन्। काठमाडौँको the white mountain स्कुलको 12औं वार्षिक उत्सव तथा अभिभावक दिवस सम्पन्न भएको छ। शनिबार सम्पन्न वार्षिक उत्सव कार्यक्रममा विभिन्न किसिमका मनोरञ्जनात्मक कार्यक्रम गरिएको थियो। विद्यालयको 12औं वार्षिक उत्सव कार्यक्रममा विद्यालयका उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कार समेत प्रदान गरिएको थियो। कार्यक्रममा करातेका विद्यार्थीहरूले विशेष प्रस्तुतिका साथ स्वागत समेत गरेका थिए। विद्यालयले नयाँ प्रविधिको माध्यमबाट अध्ययन अध्यापन गराइरहेको जनाएको छ। हिमरश्मि हाई स्कुलले विभिन्न कार्यक्रमको आयोजना गरी वार्षिक उत्सव तथा अभिभावक दिवस सम्पन्न गरेको छ। वार्षिक उत्सवको अवसरमा फागुन 17 र 18 गते विभिन्न कार्यक्रमको आयोजना गरी विद्यालयले आफ्नो वार्षिक उत्सव तथा अभिभावक दिवस सम्पन्न गरेको हो। विद्यालयले अभिभावक दिवसको अवसर पारेर वृहत शैक्षिक प्रदर्शनी, हिमरश्मि स्मारिका विमोचन, सम्मान तथा विविध सांस्कृतिक कार्यक्रम गरेको छ। फागुन 17 गते हाजिरी जवाब कार्यक्रमको आयोजना गरिएको विद्यालयले जनाएको छ।
हामीलाई दिएको सुझाव सल्लाह गाइडलाइन्सले गर्दा आउँदा दिनहरूमा हिमरश्मि हाई स्कुलले पठन पाठनको साथसाथै सामाजिक दायित्वलाई पनि एउटा आफ्नो अभिन्न अङ्गको रूपमा लिएर तारकेश्वर नगरपालिका सुन्दर, सफा, स्वच्छ र एउटा सफल नगरपालिका बनाउनमा निजी विद्यालयको महत्त्वपूर्ण रोल आउँदा दिनहरूमा रहनेछ र त्यसको एउटा नेतृत्वको रूपमा हिमरश्मि हाई स्कुलले आउँदा दिनहरूमा।
वार्षिक उत्सवको अवसरमा शनिबार हिमरश्मि स्मारिका विमोचन तथा विविध सांस्कृतिक कार्यक्रम गरिएको हो। कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मान समेत गरिएको थियो। समाचारमा फेरि छोटो विश्राम। अब बाँकी समाचार। कपिलवस्तुको यशोधरा गाउँपालिकामा गैर कृषि व्यवसायको छनौट तथा उत्प्रेरणा सम्बन्धी 2 दिने तालिम सम्पन्न भएको छ। जीविकोपार्जन तथा वातावरण सुधारद्वारा समुदायको उत्थान, शीतलता सबलीकरण परियोजना अन्तर्गत गाउँपालिकाको वडा नम्बर 2 र 3 मा तालिम दिइएको हो। तालिममा व्यवसायको आवश्यकता, व्यवसायमा उत्प्रेरणा र व्यवसाय महसुस गराउने र स्थितिमा सुधार ल्याउने झल्को पार्ने गरी र महिलाहरूलाई आयार्जनमूलक कामहरूमा लाग्न प्रेरित गर्न थालेको र महिलालाई उद्यमी र व्यवसायी बनाउन सके आर्थिक सामाजिक रूपमा नै परिवर्तन हुने भन्दै महिलाहरूलाई आयार्जनमूलक कामहरूमा लाग्न उत्प्रेरित गर्न 30 जना महिला सहभागी गराइएको तालिमका प्रशिक्षक विजय सापकोटाले बताउनुभयो।
युएनको सहयोगमा तथा दलित सामाजिक विकास केन्द्रको आयोजनामा सेक्योर परियोजना अन्तर्गत यहाँ वार्ड नम्बर 2 र 3 का महिलाहरूलाई गैर कृषि व्यवसाय छनौट तथा उत्प्रेरणा तालिम हामीले सम्पन्न गरेका छौँ। जबकि यसमा 30 जना महिला।
व्यवसाय प्रवर्धनका लागि तालिम फलदायी बनेको सहभागीहरूको प्रतिक्रिया रहेको छ। अब आर्थिक समाचार। पर्यटन प्रवर्धनका लागि कैलालीदेखि कञ्चनपुरसम्म सुदूरपश्चिम साइकल यात्रा हुने भएको छ। युथ स्पोर्ट्स क्लब धनगढीको आयोजनामा पर्यटन प्रवर्धन गर्नका लागि 2 दिने साइकल यात्रा हुने भएको हो। फागुन 24 गते धनगढीदेखि सुरु भएर फागुन 25 गते महेन्द्रनगर पुगेर साइकल यात्रा समापन हुने शनिबार धनगढीमा पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। कैलाली कञ्चनपुरमा रहेका पर्यटकीय क्षेत्रहरूको प्रवर्धन गर्नका लागि साइकल यात्रा गर्न लागि हो।
कार्यक्रमहरू पनि गर्दै आइरहेको छ। त्यसै अनुरूप आज चाहिँ हामीले यो पर्यटनलाई चिनाउनलाई अनेक माध्यमबाट यहाँहरूले सुदूरपश्चिमवासीहरूले चाहिँ चिनाउने प्रयास गरेको छ। हामीले चाहिँ युथ स्पोर्ट्स क्लबले अब यसलाई चाहिँ साइकलको माध्यमबाट पनि सुदूरपश्चिमका पर्यटक स्थलहरूलाई चिनाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ आज हामीले।
पर्यटकीय क्षेत्रको प्रचार प्रसार र आन्तरिक पर्यटकहरूलाई आकर्षित गर्नका लागि गरिन लागि कार्यक्रमका लागि 3.5 लाख खर्च लाग्ने अनुमान गरिएको छ। साइकल यात्राको माध्यमले नेपाल भ्रमण वर्ष 2020लाई सफल पार्न सहयोग पुर्याउने आयोजकको विश्वास रहेको छ। क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय कैलालीको आयोजनामा कञ्चनपुरमा सञ्चालन भएको खाद्य मेला 2075 सम्पन्न भएको छ। फागुन 16 गतेदेखि सुरु भएको 3 दिने खाद्य मेला शनिबार सम्पन्न भएको हो। परम्परागत पोसिला एवं स्थानीय खाद्य पदार्थको प्रवर्धन गरी असल पोषणका लागि खाने बानीमा सुधार गरौं भन्ने मूल नाराका साथ आयोजना भएको उक्त खाद्य मेलामा सुदूरपश्चिम लगायत विभिन्न ठाउँका परम्परागत खाद्य वस्तुहरूको प्रदर्शन गरिएको थियो। लोप हुँदै गइरहेका परम्परागत खाद्य वस्तुहरूको प्रवर्धन गर्ने र खाने बानीमा सुधार गरी स्वच्छ खाने बानीको विकास गर्ने उद्देश्यका साथ आयोजना भएको महोत्सव पूर्ण रूपमा सफल रहेको बताइएको छ।
मान्छेहरूले इन्ट्रेस्ट दिनुभएको छ। यहाँनिर पोषण काउन्सिलिङ अनि आउएर गर्ने, ए म त ठिकै होला भनेको त भुँडीको फ्याट बढेको रहेछ, सचेत हुनुपर्ने रहेछ भनेर अलिकति जे होस् त्यो म्यासेज गएको छ। अनि र हाम्रो यता स्थानीय स्तरमा रहेका साना उद्योगहरूले अलिकति लिङ्केज भेट्नुभएको छ। उहाँहरूसँग कस्तो छ, कस्तो भयो व्यापार भन्दा व्यापार ठिकै छ सर, लिङ्केज।
या चिया खानुहोस् है खाली पेटमा, या केही अन्य त्यस्ता पदार्थहरू खानुहोस्, तपाईँको ढुस्स पेट हुन्छ, दिनभरि ग्यास्ट्रिक भयो जस्तो कि खानै हुँदैन। अनि त्यो चाहिँ नराम्रो चिजहरूलाई अनि बाहिरका चाहिँ गोलगप्पाहरू खान्छ मान्छे, त्यसै हातले यस्तो गरेको हुन्छ त्यहीँ खान्छ है, कस्तो फोहोर भएको हुन्छ, मान्छेलाई त्यो मिठो लाग्छ। यस्ता चिजहरू बाहिरी पदार्थ नछोपेका चिजहरू मतलब आफ्नो आँखा।
खाद्य मेलामा सुदूरपश्चिमका खानाका विशेष परिकारहरू कोदोको रोटी, सिस्नोको साग, जातो, गुन्द्रुक, बटुक, माडा, थारू खानाका परिकारका साथै स्वास्थ्य परीक्षण, खाद्य वस्तुको मिसावटको पत्ता लगाउने बारे जानकारी गर्ने स्टलहरू राखिएका थिए। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। दैलेखको ठाडीकाँध गाउँपालिकामा धार्मिक तथा पर्यटकीय सम्पदाको उचित संरक्षण हुन सकेन। पूर्वाधारको अभावमा पर्यटकहरूलाई दौलापडा मन्दिरसम्म पुग्ने समस्या। दार्चुलामा भएको जीप दुर्घटनामा परी मृत्यु भएका परिवारलाई आर्थिक सहयोग गर्ने दुहो गाउँपालिकाको निर्णय। घटना दोहोरिन नदिन विशेष कदम चाल्ने उल्लेख। पर्वतको कुस्मा नगरपालिकामा बैंक मार्फत सुरक्षा भत्ता वितरण गर्दा समेत लक्षित वर्गलाई शास्ति। भत्ता लिन सदरमुकाममै धाउनु पर्ने बाध्यता। केदारनाथको श्री डोलेश्वर महादेव मन्दिरमा शिवरात्रि मेलाको तयारी तीव्र। भक्तजनलाई सहज वातावरणमा दर्शन गर्ने व्यवस्था मिलाइएको उल्लेख। र कैलाली र कञ्चनपुरमा पर्यटन प्रवर्धनका लागि फागुन 24 गतेदेखि सुदूरपश्चिम साइकल यात्रा हुने। पर्यटकीय क्षेत्रहरूको प्रवर्धन गर्ने उद्देश्य। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। नमस्कार।